आजको यो भिडियोमा चाहिँ हामी रेकमेन्डेसन सिस्टमको बारेमा बुझ्छौँ। सो रेकमेन्डेसन सिस्टमको बारेमा म आज तपाईँहरूलाई भन्छु। So as a tech enthusiastic है, एज अ टेक फिल्डमा भइसकेपछि यसको बारेमा, यो टपिकको बारेमा जान्नु एकदमै जरुरी छ, एकदमै नेसेसिटी नै छ। किन भन्दाखेरि चाहिँ हरेक हाम्रो सिस्टमहरू जति पनि हामी चलाउँछौँ, जस्तै युट्युब, नेटफ्लिक्सहरू जति पनि हाम्रो यो धेरै कुराहरू छ होइन, जुन चाहिँ अब म तपाईँलाई एकदमै डिटेल वेमा एक्सप्लेन गर्छु होइन। सो नेटफ्लिक्स, एमाजोन जति पनि अब भनौँ न यो कुराहरूमा यो म एकदमै डिटेल वेमा भन्छु है। सो मेन कुरा बट हामीले मेन सुरुमा जान्नुपर्ने जरुरी चाहिँ के छ भने रेकमेन्डेसन सिस्टम भनेको के हो त। So a recommendation system is a smart technology that suggest things to user based or sorry on their interest, behavior or past action. भन्नु खोजेको के भन्दाखेरि चाहिँ एउटा रेकमेन्डेसन सिस्टम भने चाहिँ एउटा स्मार्ट टेक्नोलोजी हो। अब अभियसली स्मार्ट टेक्नोलोजी भनेपछि अब यो टेक्नोलोजी अलिकति स्मार्ट भएर चाहिँ जुनले चाहिँ अब हामीलाई के गराउँछ भन्दा हामी जति पनि युजर छौँ, हामी युजर बेस्ड हरूलाई चाहिँ हामी जति युजर हामी प्रयोगकर्ता छ, हामी भनौँ न हामी प्रयोगकर्ताहरूलाई चाहिँ यसले के गर्छ भने कुराहरू सजेस्ट गरिदिन्छ। जस्तै अब हाम्रो इन्ट्रेस्ट अनुसार, हाम्रो बिहेभियर, हाम्रो भनौँ न हामी के कुराहरूमा इन्ट्रेस्ट गर्छ, के कुरा हेर्छौँ, हामी के कुरा चलाउँछौँ, भनौँ के कुरा सर्च गर्छौँ होइन, त्यो हिसाबमा चाहिँ यसले भनौँ सजेस्ट गरिदिन्छ। अथवा हाम्रो पास्ट एक्सन, हाम्रो पहिलाको कुनै कुरा कामहरूलाई चाहिँ त्यसलाई इभ्यालुएट गरेर अब्जर्भ गरेर चाहिँ त्यो अनुसारले चाहिँ सजेस्ट गरिदिन्छ। अब यो बुझ्न किन जरुरी छ भन्दाखेरि चाहिँ हामीले किन भन्दाखेरि हाम्रो हरेक सोसल मिडियामा भनौँ या अब कुनै पनि कुराहरूमा चाहिँ यस्तो कुराहरू रेकमेन्डेसन सिस्टमहरू प्रयोग भइरहन्छ र हामी यो कुरामा अवेर पनि हुनु जरुरी जति नै त्यति नै छ, जति हामीलाई यो कुरामा नलेजेबल हुनु या अथवा हामीलाई यो कुराको आइडिया हुनु जरुरी छ क्या। सो त्यही भएर चाहिँ भन्नु खोजेको। अब युजरको प्रिफरेन्सको हिसाबले, युजर बेसको प्रिफरेन्सको हिसाबले अब सजेस्ट गरिदिन्छ। त्यही मैले भने जस्तै अब तपाईँको मानौ तपाईँलाई मानौ एउटा रोमान्टिक गीत मनपर्छ या तपाईँलाई अब त्यही अनुसारको त्यही इन्ट्रेस्टको या कुनै एक्सन मुभी मन पऱ्यो तपाईँलाई होइन, त्यही तपाईँको इन्ट्रेस्टलाई हेरेर, तपाईँको बिहेभियरलाई हेरेर होइन, तपाईँले के गर्दैछ, कस्तो सर्च गर्दैछ या तपाईँ अथवा भनौँ मानौ तपाईँ कुन कुरा हेर्दैछ, तपाईँको यो सबै कुराहरूलाई चाहिँ भनौँ न इभ्यालुएट गरेर, अब्जर्भ गरेर चाहिँ होइन, अथवा एनालाइज गरेर चाहिँ, मेन कुरा एनालाइज गरेर चाहिँ त्यो अनुसारले चाहिँ हामीलाई सजेस्ट गरिदिन्छ। र अनि हामी सो कम्पनीको काम के हो भन्दाखेरि उनीहरूको प्रोडक्टमा जति सक्दो युजरले त्यहाँ इन्टरेक्ट गरोस् भन्ने उनीहरूको चाहना हो। जति इन्टरेक्ट हामीले गऱ्यौँ त्यति नै उनीहरूले they will make a money out of it, भनौँ न उनीहरूले पैसा बनाउँछ। So they will just make a money out from that होइन। सो अनि त्यही भएर चाहिँ जान्न हामीलाई के जरुरी छ भन्दा हामी युजर एज अ युजरको हैसियतमा चाहिँ एज अ युजर प्रिफरेन्सेसको हिसाबमा चाहिँ या अथवा युजर पर्सपेक्टिभको हिसाबले चाहिँ के जान्न जरुरी छ भने हामीले यो कुराहरूलाई चाहिँ एकदमै अवेर भएर चाहिँ हामीले यो कुराहरूलाई अलिकति हामीलाई लिमिट गराउनु पऱ्यो क्या। यो कुराहरूमा एकदम अलिकति रोकटोक पनि गराउनुपर्छ। कुनै बेला एकदमै हामी यो कुराहरूमा धेरै इन्भल्भ हुन्छ क्या, बढी जति नेसेसरी छ त्योभन्दा नि अझै धेरै इन्भल्भ भएर चाहिँ हामीले हाम्रो टाइमलाई वेस्ट गरेर आउँछ। सो अब एकदम सिम्पल लेम्यान टर्ममा तपाईँहरूलाई म एक्सप्लेन गर्छु, किनभने तपाईँहरू नन टेक्निकलको मान्छेहरूले पनि बुझोस् यो कुरा मजाले। सो के भन्छु भन्दाखेरि चाहिँ यो कुरा सोच्ने कि यो एउटा डिजिटल असिस्टेन्ट हो, जुन चाहिँ भनौँ न यसले कसरी सिक्छ भन्दाखेरि चाहिँ मतलब भनौँ न जुनले चाहिँ कसरी सिक्छ भन्दाखेरि चाहिँ हाम्रो लाइक, हाम्रो रेकमेन्ड, जति पनि हाम्रो भनौँ न मन परेको कुराहरू, रेकमेन्ड गरेको कुराहरूलाई चाहिँ हामीलाई इन्जोय होस् होइन, त्यो हिसाबले चाहिँ अब भनौँ न as a just like as a friend भनौँ या अब मानौ तपाईँको अब कोही साथी छ, तपाईँ साथीलाई अभियसली तपाईँको पसन्द नपसन्द, तपाईँको लाइक डिसलाइकको कुराहरू गर्नुहुन्छ, लभ अथवा हेट, लभ हेट होइन, कुन कुरा लभ, कुन कुरा मनपर्छ, कुन कुरा मन पर्दैन, त्यो कुराहरू गर्नुहुन्छ। त्यही हिसाबले साथीले कुनै बेला त्यही हिसाबको अब भनौँ न तपाईँलाई त्यो टपिक उसले कुरा गर्छ या अथवा त्यो कुराको त्यही हिसाबले त्यो कुराहरू दिन्छ, चिजहरू दिन्छ। सो यो हिसाबले चाहिँ बुझ्नु पऱ्यो क्या, मतलब एकदम अलि एउटा रियल वर्ल्ड सिनेरियोमा पोर्ट्रे गरेर चाहिँ मैले भन्नु खोजेको, त्यो तरिकामा चाहिँ यो यसरी भनिन्छ भन्न खोजेको। सो त्यही हो। अब जुन चाहिँ अब तपाईँको टेस्ट थाहा पाउनु मलाई टाउको दुखिरहेको छ होइन, जस्तै मैले भने जस्तै मुभीहरू, सङ्ग्सहरू जति पनि अब जस्तै एमाजोनमा तपाईँको लुगाहरू तपाईँको भने जस्तै खालको त्यही अनुसारको चाहिँ रेकमेन्ड गरिरहन्छ। तपाईँले सुरुमा एउटा सर्च गर्नुहुन्छ, त्यो कुरामा अलिकति धेरै तपाईँले टाइम स्पेन्ड गर्नुहुन्छ, अब त्यही हिसाबको तपाईँले भनौँ न लुगाहरू उ गरिरहनु हुन्छ, त्यही हिसाबको लुगा गर्दा गर्दै गरिदिन्छ क्या, मतलब तपाईँलाई फाल्दिएको फाल्दिएको जेनेरेट भएर तपाईँलाई आएको आएको गर्छ क्या। जेनेरेट भन्दा पनि तपाईँले रेकमेन्ड गरे गरे गर्छ। अनि तपाईँ युजर्स उनीहरूको चाहना त्यही पनि त्यही नै हुन्छ कि user just much involve in that platform, मतलब मच मोर, मतलब टाइमिङ धेरै टाइमसम्म चाहिँ ऊ इन्भल्भ भइरहोस्, इन्ट्रेक्ट भइरहोस् भन्ने कुरा त्यस्तै हो। सो अब यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब एउटा डेटा प्रयोग गर्छ। जस्तै कि मानौ जस्तै तपाईँले के हेरिरहेछ, तपाईँले के किनिरहेछ, जस्तै एमाजोनमा हो भने तपाईँले के किनिरहेछ त्यही हिसाबले उ गर्छ, त्यो कुरालाई एनालाइज गर्छ, अब्जर्भ गर्छ, इभ्यालुएट गर्छ होइन। अनि तपाईँले जस्तै युट्युबमा के हेरिरहेछ त्यो हिसाबले उ गरेर हुन्छ, या अथवा तपाईँले नेटफ्लिक्समा कुन चाहिँ मुभी तपाईँले हेरिरहनु भएको छ त्यही हिसाबले, जस्तै romantic comedy movie हेरिरहनु भएको छ त्यही हिसाबले उसले पनि अर्को अर्को त्यसरी नै उ गर्छ। सो that users नेटफ्लिक्समा पहिलेदेखि नै रेकमेन्डेसन सिस्टम थियो र अभियसली सबै कुरामा नै छ होइन। यो सिस्टमहरू अझै इभल्भ हुँदै जाँदैछ, अझै बेटर हुँदै जाँदैछ, अझै एकदमै डेभलप, एकदमै नेक्स्ट लेभलको भइसकेको छ क्या अहिलेको यो सिनेरियोमा, अहिलेको यो टाइमिङमा चाहिँ। त्यही हो, तपाईँले मन परेको, तपाईँले के के गरेको कुराहरू सबैलाई एनालाइज गर्छ, अब्जर्भ गर्छ, त्यो हिसाबले चाहिँ अनि तपाईँलाई भनौँ न डेटाहरू त्यही अनुसारले यसरी काम गर्छ, त्यो डेटालाई भनौँ न प्रयोग गर्छ भनौँ न। सो त्यही हो, मान्छेहरूले अब जस्तै मानौँ अब तपाईँ जस्तै खालको कोही मान्छे, तपाईँ जस्तै अब अलिक पसन्द नापसन्द भएको, लाइक डिसलाइक गर्ने खालको मान्छेहरू, त्यसलाई पनि कतै न कतै इभ्यालुएट गरेर हुन्छ, गरेको नै हुन्छ, कतै न कतै त्यो गरेको नै हुन्छ। रेटिङ्सहरू, रिभ्यूहरू, यो कुराहरू, ब्राउजिङ हिस्ट्रीहरू, यो सबै कुराहरूलाई पनि इभ्यालुएट गर्छ, एनालाइज गर्छ। अनि त्यसपछि के हुन्छ भन्दा यो जति पनि तपाईँले के हेर्छ, के किन्छ, के लाइक डिसलाइक गर्छ, या अथवा भनौँ न तपाईँ जस्तै अब सिमिलर मान्छेहरूको सोच जुन चाहिँ मतलब भनौँ न उसलाई जस्तै मलाई मानौँ मलाई एक्सन मुभी मन पऱ्यो भने कोही एक्सन मुभी मन परेको मान्छेलाई पनि उसले त्यो कुरालाई पनि कतै न कतै इन्टरकनेक्ट गरेर चाहिँ ऊ गरेर हुन्छ क्या, अब्जर्भ गरेर चाहिँ एनालाइज गरेर हुन्छ। अनि सबै रेटिङ, रिभ्यू, ब्राउजिङ हिस्ट्री यो सबै कुरा मिलाएर चाहिँ अनि यसले के गर्छ, एउटा मेसिन लर्निङ र म्याथमेटिक्स युज प्रयोग गरेर चाहिँ मतलब एउटा प्रेडिक्टेबल एउटा टेबल हुन्छ अथवा प्रेडिक्ट गर्छ भनौँ न, गेस गर्छ। अनि त्यसपछि अनि कतै न कतै मेल चाहिँ खान्छ क्या, अनि त्यही भएर अनि त्यही हो। So I think we have to just escape from the matrix अथवा escape from the recommendation system जुन चाहिँ अवेर चाहिँ हुनु पऱ्यो हामीमा। सो अब मैले भने जस्तै अब रेकमेन्डेसनको बारेमा त मैले भनिहालेँ नि, एकदमै सिम्पल लेम्यान टर्ममा तपाईँहरूले एकदमै सरल, एकदमै बुझ्ने भाषामा, एकदमै सजिलो भाषामा भनेको मैले। अब म तपाईँलाई भन्छु रेकमेन्डेसन सिस्टमको टाइप्सहरू। जस्तै अब टाइपहरू धेरैवटा छ नि त, जस्तै मानौ कन्टेन्ट बेस्ड फिल्टरिङ छ, अर्को कोलाबोरेटिभ फिल्टरिङ छ, हाइब्रिड सिस्टम छ। जस्तै मानौ म एकछिन यो मैले के गरिरहेको छु, content based filtering, collaborative filtering होइन, अनि हाइब्रिड सिस्टमहरू छ, यो कुराहरू छ। अब यो कुराहरूमा के के छ भन्दाखेरि चाहिँ अब कन्टेन्ट बेस्ड फिल्टरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको कसरी रेकमेन्ड गर्छ भन्दाखेरि चाहिँ मतलब जस्तै मानौ केही चिजहरू तपाईँलाई रेकमेन्ड गर्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै कुरा अब सिमिलर हुन्छ जुन चाहिँ तपाईँले अब मानौ तपाईँले मैले अघि भने जस्तै तपाईँले एउटा म्युजिक कुनै गीत सुन्नुभयो, जस्तै मानौ तपाईँले चाहिँ मानौ कुनै एउटा सिङ्गरको गीत सुन्नुभयो होइन, कसैको भए पनि होइन, कसैको त्यो गीत सुन्नुभयो अनि त्यही अनुसारको सिमिल्यारिटी जुन छ जहाँ छ त्यही हिसाबले अनि तपाईँलाई त्यो उ गरिदिन्छ, यसले फिल्टर आउट गरिदिन्छ क्या। फिल्टर आउट गरेर तपाईँले अनि त्यही अनुसारको गीत अझै त्यहाँ सुन्नुहोस् भन्ने हुन्छ उसलाई। जस्तै मानौ अब तपाईँले एउटा comedy movie, romantic comedy movie हेर्नुभयो अनि उसले अझै त्यस्तै खालको मुभी देखाइदिन्छ क्या, रोमान्टिक कमेडी या एक्सन मुभी हेर्नुभयो अनि त्यही अनुसारको त्यही खालको त्यस्तै खालको मुभीहरू तपाईँलाई उ गरिदिनुहुन्छ, त्यसले मतलब पठाइदिन्छ या अथवा देखाउँछ भनौँ न। नेटफ्लिक्समा त्यस्तो हुन्छ क्या, यसलाई भन्छ कन्टेन्ट बेस्ड फिल्टरिङ। सो अर्को नम्बर टूमा छ कोलाबोरेटिभ फिल्टरिङ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ recommends based on what similar users like भन्नु खोजेको के भन्दाखेरि तपाईँलाई कसरी रेकमेन्ड गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ मानौँ मैले एक्सन मुभी मन पराएँ, अब कोही अर्को एउटा मान्छे छ मानव एउटा XYZ मान्छे, एउटा ABC मान्छे छ, त्यो मान्छेले पनि एक्सन मुभी नै हेऱ्यो। मानौँ मैले मिसन इम्पोसिबल हेरेँ भने कोही एक्स नाम गरेको मान्छेले पनि मिसन इम्पोसिबल हेऱ्यो अरे होइन, अनि अर्को वाइ नाम गरेकोले नि मिसन इम्पोसिबल नै हेऱ्यो। अब त्यो सबै कुरालाई त्यो चिजलाई एनालाइज गरेर इभ्यालुएट गरेर चाहिँ अब उनीहरूको सिमिल्यारिटिज कतिसम्मको एउटा हुन्छ नि, predictable, sorry not a predictable, कतिसम्मको चाहिँ म्याचिङ भइरहेछ, त्यो हिसाबले चाहिँ फिल्टर आउट गरिदिन्छ, फिल्टरिङ गरिदिन्छ। कोलाबोरेटिभ भनेको यो यसरी चाहिँ हुन्छ। त्यही त, अब जस्तै मानौँ मैले भने जस्तै अब इक्जाम्पलमा अब रियल बेस्ड सिनेरीको कुरा गर्नुपर्दाखेरि त्यही नै हो। जो तपाईँलाई भनौँ न कोही मान्छेले तपाईँको जस्तै केही कुरा मन पराएछ भने तपाईँले पनि त्यही मन पराउनु भएको छ भने त्यही हिसाबले उसले फिल्टर आउट गरिदिन्छ। अनि हाइब्रिड सिस्टम, अनि नम्बर 3मा आउँछ हाइब्रिड सिस्टम। त्यसमा चाहिँ के हुन्छ भने यो दुइटै कन्टेन्ट बेस्ड फिल्टरिङ कोलाबोरेटिभ फिल्टरिङलाई चाहिँ कम्बाइन गरेर चाहिँ अझै हुन्छ नि एउटा बेटर एकुरेसी निकाल्नको लागि होइन, फिल्टरिङ गर्नको लागि अझै बेटर एकुरेसी निकाल्नको लागि चाहिँ हाइब्रिड सिस्टम युज हुन्छ। यो अहिले युट्युबमा एकदमै युज हुन्छ होइन, युट्युबमा not just YouTube, अब अभियसली नेटफ्लिक्स एमाजोनहरूमा पनि हुन्छ अब यो कुराहरू होइन। सो रियल वर्ल्ड एक्जाम्पल त्यही हो, नेटफ्लिक्सले अब तपाईँको मुभीहरू सजेस्ट गरिदिने काम गर्छ, सिरिजहरू होइन, तपाईँको भनौँ न तपाईँको वाच हिस्ट्रीमा के के छ त्यो हिसाबले तपाईँको पहिला के कस्तो जनराको फिल्म हेरिरहेछ, सिरिज हेरिरहेछ। मानौ तपाईँले अब गेम अफ थ्रोन्स हेर्नुभयो भने त्यही हिसाबको आउँछ, स्क्विड गेम कि के अरे त्यो हेऱ्यो भने त्यस्तै आउँछ। अर्को के के छ सिरिजहरू, मनी हाइस्ट हेर्नुभयो भने त्यस्तै आउँछ अर्को। सो यो तरिकाले चाहिँ यस्तो हुन्छ। सो अनि एमाजोनको पनि त्यस्तै हुन्छ। जस्तै अब तपाईँको लागि प्रोडक्टहरू मानौ तपाईँले कुनै प्रोडक्ट हेर्नुभयो, तपाईँलाई मानौ एउटा गेमिङ कम्प्युटर मन पऱ्यो, अब तपाईँले त्यो हेर्नुभयो अरे, मानौ तपाईँले एक्सप्लोर गर्नुभयो होइन, अनि त्यसो या तपाईँले बाई नै गर्नुभयो होइन, तपाईँले बाई गर्नुभयो भने अब त्यही अनुसारको प्रोडक्टहरू तपाईँलाई रेकमेन्ड गरिदिन्छ। Not just अब त्यो कम्प्युटर प्रोडक्टमा मात्र हुन्छ भन्नु खोजेको होइन, इलेक्ट्रोनिकमा मात्र हुन्छ भन्नु खोजेको होइन, अब त्यो लुगामा पनि त्यस्तै हुन्छ, जे कुरामा पनि त्यस्तै हुन्छ, अब सबै कुरामा त्यही हो। अनि युट्युबमा त्यस्तै हुन्छ, जस्तै तपाईँको भिडियोहरू अब उस्तै खालको होइन, सिमिलारिटी जहाँ भेटाउँछ उसले त्यही हिसाबले चाहिँ सजेस्ट गरिदिन्छ। अनि सो यो कुराहरू अब जस्तै स्पोटिफाईमा जस्तै मानौ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सङ्ग्सहरू रेकमेन्ड गरिदिने, प्लेलिस्टहरू त्यस्तै अनुसारको हुन्छ नि, तपाईँको कस्तो खालको बानी छ सुन्ने बानी, अब तपाईँलाई मानौ एकदमै लफी म्युजिक खालको सुन्नमा रक टाइपको म्युजिक सुन्नु मन छ, त्यही हिसाबले उ गरिदिन्छ। सो यही हो, I hope you all get the point है, what is के अरे रेकमेन्डेसन सिस्टम भनेको के हो र यसको टाइपको बारेमा र यसले कसरी काम गर्छ, बिहाइन्ड the scene यसको वर्किङ मेकानिजमदेखि लिएर सबै कुराहरू मैले डिटेल वेमा एकदमै सिम्पल लेम्यान टर्ममा चाहिँ मैले एक्सप्लेन गरेँ भनेर मलाई लागिरहेछ है। So I hope you get the point है। सो त्यही हो, अब रेकमेन्डेसन सिस्टमले त्यही हो हामीलाई हेल्प त गर्छ होइन, हामीलाई मद्दत गर्छ, जस्तै हाम्रो कुनै कुराहरू डिस्कभर गर्नको लागि, कुनै अब हामीलाई भनौँ न कुनै गाह्रो भएन नि त हामीलाई खोज्नको लागि, यो खोज्नको लागि चाहिँ सजिलो पारिदिन्छ कि हामीलाई डिस्कभर गर्नको लागि, खोज्नको लागि चाहिँ सजिलो पारिदिन्छ हाम्रो कुनै चिज। पहिला अब यतिको कन्भिनियन्स थिएन, पहिला थिएन होइन। अब अहिले कस्तो छ भन्दाखेरि चाहिँ त्यही हो, तपाईँको सोलुसन चाहिँ धेरै भयो, सोलुसन चाहिँ धेरै छ। पहिला चाहिँ अब सोलुसन थोरै थियो, ऊ धेरै हुन्थ्यो भने you get the point होइन। सो अब यो कुरालाई म धेरै ऊ गर्न चाहदिनँ, बट त्यही हो, कतै न कतै हामीलाई इफेक्ट चाहिँ गरि नै रहेको हुन्छ होइन, कुनै न कुनै वेमा। अब यही कुरालाई कुनै न कुनै हामीले पोजिटिभ वेमा लियौँ, अब हामीले लिमिट उसमा उ गऱ्यो भने अब हुन्छ, that's not gonna be a problem for us. So yeah यही अनुसारले चाहिँ तपाईँको भनौँ न तपाईँको पास्ट बिहेभियरलाई होइन, तपाईँको त्यही त पहिला तपाईँको के छ, के काम, के हिसाबले तपाईँ चलिरहेको छ त्यो हिसाबले होइन। अनि त्यसपछि त्यही हो, अरूसँग कम्पेयर पनि गराइदिन्छ, तपाईँ सिमिल्यारिटिज जहाँ भेटाउँछ त्यो हिसाबले यसरी प्रयोग भइरहन्छ। अनि त्यही हो, अब यो जति पनि एपहरूको कुरा गरिरहेको छु, नेटफ्लिक्स, एमाजोन, युट्युब, अनि यो त्यही हो, यही कुरामा यही युज भइरहेछ recommendation system. So that you know त्यो कुरालाई अब मैले भनिहालेँ पोजिटिभ वेमा लिन सकिन्छ, नेगेटिभ वेमा लिन सकिन्छ, but you have to just be aware of this thing भनौँ न, यो कुराहरूमा अवेर हुनु चाहिँ पऱ्यो। सो यही थियो भिडियोमा। So I hope you like this video है, you all guys यहाँसम्म यदि भिडियो हेरिदिनु भएको छ भने चाहिँ एकदमै मनैदेखि धन्यवाद सबैजनालाई, thank you भन्न चाहन्छु सबैजनालाई। यदि यहीँसम्म हेर्नु भएको छ, फर्स्टदेखि यहाँ लास्टसम्म हेर्नु भएको छ भने, नत्र भने चाहिँ thank you भन्न चाहँदिनँ। सो त्यही हो, यो भिडियोमा यति नै थियो। सो रिकमेन्डेसन सिस्टमको बारेमा भन्नु थियो। सो मेबी अब नेक्स्ट भिडियोमा अरू कुराहरू भन्छु, अरू अरू टपिक लिएर आउँछु। So yeah, thank you for watching video, then I will see in the next video.